सामाजिक यथार्थ, मानवीय संवेदना, अनुसन्धानमूलक लेखन मार्फत तथ्यलाई पर्गेल्न सक्ने क्षमता भएका पत्रकार हुनुहुन्छ तीर्थ सिग्देल। उहाँको पत्रकारिता यात्रा 2050 सालबाट सुरु भएको हो। कथा, निबन्ध, यात्रा संस्मरण, इतिहास विधामा निरन्तर कलम चलाइरहनुभएका उहाँको लेखनमा समाजका विभिन्न पक्षहरूको स्पष्ट चित्र पाइन्छ। 2073 सालदेखि पुस्तक लेखनमा पाइला चाल्नुभएका उहाँको बिर्सिएका सपनाहरू सातौं कृति हो। यसअघि जीवनको गति, पूर्वको राजनीति, मनोनेट, एक दिन समय कथा, मनको कैदी, बिर्तामोड उद्भव र विकास उहाँका प्रकाशित कृति हुन्। प्रस्तुत छ उहाँको नयाँ कृति बिर्सिएका सपनाहरूसँग सम्बन्धित रहेर गरिएको कुराकानीको।
धन्यवाद छ एकराजजी। खास गरी चाहिँ यो बिर्सिएका सपना भन्ने पुस्तक मेरो भर्खरै बजारमा आएको छ। खास गरी यो चाहिँ एउटा आत्मपरक निबन्ध शैलीमा लेखिएको निबन्ध सङ्ग्रह हो। मूलत यो बिर्सिएका सपनाहरू नाममै अलिकति कस्तो कस्तो लाग्न सक्छ। खास गरी यो के हो, किन चाहिँ यो लेख्नुभयो, किताबको शीर्षकको अर्थ के हो भन्ने पर्न सक्छ समुदायलाई। मैले यसमा एउटा शीर्ष च्याप्टर जस्तो पनि लेखेको छु। त्यसमा त्यो चाहिँ के हो भन्दाखेरि निदाउनु अघि मान्छेले के सोध्छ, आफ्नो जिन्दगीको बारे, जिन्दगीको रिभ्यू नै गर्छ भन्ने थटमा आधारित भएर लेखिएको किताब हो। अब सपनाहरू चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेहरूले सपना देख्छन्। हुन त अरू जीवजन्तुहरूले पनि सपना देख्छन् भनिन्छ, तर मैले यो पुस्तकको विषयवस्तु खास गरी मान्छेहरूको बारेमा लेखेको कारणले गर्दा मैले मान्छेको बारेमा मात्रै कुरा गर्छु। कस्तो भने हरेक मान्छेले सपना देख्छ, त्यो सपना कति पुरा हुन्छ कति पुरा हुँदैन भनिन्छ। सोचिएका हजारौँ सपनाहरू अथवा मान्छेको अन्तर्मनमा उदाएका कतिपय त्यस्ता विचारहरू सबै पुरा हुँदैनन् र उसले त्यो सपना पुरा गर्न गरेका सङ्घर्षहरू र खास गरी जीवनका आरोह अवरोहहरूमा जस्तो कस्तो भन्दाखेरि मूलत मैले देखेको र मैले बुझेको अनुभूत गरेको कुरा के हो भने मान्छेको जिन्दगीका चारवटा चरणहरू छन्। एउटा बाल्य अवस्था छ, एउटा युवा अवस्था छ, एउटा चाहिँ अधवैँसी जस्तो अवस्था छ र एउटा वृद्ध अवस्था हुन्छ। यी चारवटा अवस्थाहरूमा फरक फरक ढङ्गका अनुभूतिहरू मान्छेले सँगालेको हुन्छ। जस्तो बाल चेतना मनोविज्ञानले चाहिँ के अनुभूत गर्छ र त्यो समयमा उसले कस्ता सपनाहरू सँगालेको हुन्छ र म पछि गएर के बन्छु, म पछि गएर के गर्छु भन्ने कुरा उसले एक प्रकारले साँच्चै भन्ने हो भने ऊ विद्यार्थी कालमै हुँदै स्कुल कलेज पढ्दादेखि नै एक प्रकारको सपनालाई उसले सँगालेको हुन्छ भने ऊ बिस्तारै युवा अवस्था हुँदै जाँदा, अधवैँसी हुँदै जाँदा र वृद्ध अवस्थामा पुग्दाखेरि उसका सपनाहरू फरक फरक ढङ्गले उदाउँछन्। तर के ती सबै सपनाहरू पुरा हुन्छन् त? कतिपय सपनाहरू पुरा नहुन सक्छन् र कतिपय सपनाहरू सुरुमा देखिएका त्यो युवा अवस्थामा बालबालिकाको अवस्थामा देखिएका कतिपय त्यस्ता सपनाहरूलाई उसले कालान्तरमा पनि पुरा गर्न सक्छ या कतिपय त्यस्ता सपनाहरू अधुरै रहन्छ। र त्यति बेला मैले अनुभूत गरेको कुरा यो पुस्तकमा लेखेको विषय के हो भन्दाखेरि त्यो पुस्तान्तर हुँदै पनि त्यस्ता कतिपय सपनाहरू जान्छन्, ती अर्को पुस्ता अथवा सन्तानहरूमा मार्फत पनि आफ्ना सपनाहरू पुरा हुन् भन्ने चाहिँ बाबुआमाले सोच्न सक्छन्। यस्ता खालका विषयवस्तुहरू खास गरी यो चाहिँ एक प्रकारले यो मानवीय संवेदनामूलक र अलिकति सामाजिक यथार्थमा आधारित भएर मैले यो पुस्तक लेखेको छु। होइन, सामान्यतः मैले अनुभूत गरेको र विषय के हो भने यो पुस्तकको मैले चाहिँ अन्त्यतिर चाहिँ पनि लेखेको छु। त्यो के हो भन्दाखेरि हरेक मान्छेले आफ्नो जीवनकालमा केही न केही अनुभव, भोगाई, अनुभूतिहरू ती कतिपय सुखद या दुःखद पनि हुन सक्छन्, त्यो अनुभूति गरेको हुन्छ। तर त्यो अनुभूतिलाई उसले अब अक्षरमा उतार्न नसक्ला, तर हरेक मान्छेको मनभित्र एउटा संवेदना, आवेग, उत्तेजना यसरी आउँछ। फरक यति हो, लेखकहरूले त्यो कुरालाई लेख्न सक्छन्, प्रस्तुत गर्न सक्छन्, आफ्नो तरिकाले प्रेजेन्ट गर्न सक्छन्। एक दोस्रो कुरा, अर्काको जीवनबाट पनि भोग्नुपर्छ, अर्काको भोगाइबाट पनि सिक्नुपर्छ भन्ने मान्यता छ। त्यो भनेको किताब नै हो। के भने कि आफै पढेर चेत कि अरूको पढाइबाट चेत, अरूले भोगेको अनुभूति दुखाइबाट पनि चेत्न सकिन्छ र बुझ्न सकिन्छ। त्यसो हुँदा किताब चाहिँ एउटा महत्त्वपूर्ण त्यस्तो विषय हो। त्यो के हो भने त्यो लेखकले देखेका भोगेका कतिपय आफ्नै विषयहरू, कतिपय सामाजिक यथार्थ, कतिपय देशका दुःखद कुराहरू, देशका पीडाहरू, अरू मान्छेले भोगेका कुराहरूलाई पनि प्रस्तुत गर्छ।
र ठ्याक्कै पढ्नुपर्छ भन्ने सवालमा किन पढ्नुपर्छ भन्ने विषय चाहिँ के हो भने त्यो उसले देखेका भोगेका कुराहरू तपाईँ एउटा सानो मूल्यमा, थोरै मूल्यमा त्यो लेखकले देखेका भए वर्षौँ लगाएर अनुसन्धान गरेका कुरा तपाईँले थोरै एउटा मूल्य तिर्दा पाउनुहुन्छ। त्यो ज्ञान तपाईँमा हस्तान्तरण भएर आउँछ। त्यसकारण त्यो ज्ञानका लागि, अनुभूतिका लागि र सफल बन्नका लागि पनि त्यो पुस्तकहरू पढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो धेरै फरक छ। कस्तो भन्दाखेरि अब कतिपय मैले सुरुमा लेखेका दुईवटा कथाका किताबहरू छन्, कथा सङ्ग्रह, एउटा यात्रा संस्मरण लेखेको थिएँ, साहित्यकै विधाहरूमध्ये नै पर्छन् र निबन्ध शैलीमा चाहिँ लेखिएको अब सम्भवतः मेरो पहिलो किताब मान्नुपर्छ। त्यसो हुँदाखेरि यो मेरो आजसम्मको जीवनको भोगाई अनुभूति र लेखाइको यो सार पुस्तक हो र अहिलेसम्म लेखिएका किताबहरूमध्ये सबैभन्दा उत्कृष्ट पुस्तक यो मलाई लागेको छ र मलाई लाग्छ बजारमा अब केही दिन अगाडिदेखि मात्रै बजारमा गएको छ र एक प्रकारको राम्रो रेस्पोन्स आएको छ होइन। र एउटा यसमा अर्को पक्ष के हो पनि जोड्न चाहन्छु भने खास गरी यो काठमाडौँ या काठमाडौँ वरिपरि या बाहिर भन्ने खालको एउटा भाष्य छ। वास्तवमा साहित्यमा त्यस्तो हुँदैन। हुन त हरेक विषयमा हरेक ठाउँमा पनि त्यस्तो हुनु नहुने हो, त्यो एक प्रकारले भाष्य निर्माण गरिएको छ। तर म झापामा बसेर पनि मैले चाहिँ साहित्य र पुस्तक लेखनप्रति चाहिँ आफूलाई अगाडि बढाउँदै लगेको छु होइन। भनिन्छ अब जो जहाँ बसेको छ त्यो आफैमा केन्द्र हो, त्यो वरिपरि चाहिँ आफ्नो के अरे परिस्थिति निर्माण गर्न सक्नु नै एउटा समयको चाहिँ माग हो भन्ने जस्तो लाग्छ मलाई। कस्तो भन्दाखेरि म चाहिँ झन्डै 30 वर्षदेखि पत्रकारिता क्षेत्रमा छु र यो 73 साल यता म कन्टिन्यू किताब लेखनको काम क्षेत्रमा आफूलाई अगाडि बढाउँदै आएको छु र मैले अबको बाँकी जीवन पुस्तक लेखनमै लगाउने भन्ने गरेको निष्कर्षसहित म अगाडि आएको छु। यो पुस्तकमा पनि मैले त्यो केही त्यस्तो खालको चाहिँ अभिव्यक्ति राखेको छु। कस्तो भन्दाखेरि पत्रकारिता गर्दासम्म, सक्रिय पत्रकारिता गर्दासम्म यो पुस्तक लेखन क्षेत्रतिर गइन्छ जस्तो मलाई पनि लागेको थिएन। कतिपय पत्रकारहरूले अहिले किताब लेख्छन्, लेखिरहेका छन् र आम पाठकहरूलाई कस्तो लाग्छ अब तपाईँहरूले महसुस गर्ने कुरा हो। त्यो के भन्दाखेरि एउटा शुद्ध विशुद्ध साहित्यकारहरूले लेखेका पुस्तक र पत्रकारहरूले लेखेका पुस्तकहरूको बिचमा पक्कै पनि केही तपाईँहरूलाई अन्तर पाउनु नै हुन्छ होला, किनभने त्यहाँ भाषा, खोज, अनुसन्धानमा आधारित भएर भर्खरै पनि सक्रिय पत्रकार अग्रज पत्रकार मोहन मैनालीले लेखेको चाहिँ मुकाम रण मैदानले चाहिँ मदन पुरस्कार पाएको छ। उहाँ एकजना पत्रकारै हो। त्यस्तो धेरै पत्रकारहरू छन् जसले पुस्तक लेखेका छन्। त्यसकारण पत्रकारिताको एउटा छोटो सानो समयभित्र, एउटा सानो फ्रेमभित्र या चाहिँ केही मिनट, केही सेकेन्डहरूभित्र या चाहिँ केही घन्टाहरूका बिचमा लेख्नुपर्ने समाचार र साँच्चै पुस्तकमा लेख्नुपर्ने, पुस्तक आकार दिनुपर्ने विषयहरूमा धेरै फरक छ। त्यो समाचारमा अटाउन नसकेका कतिपय त्यस्ता विषयहरू छन् जसलाई एउटा कथा, निबन्ध या उपन्यासीकरण गरेर पनि त्यसलाई लेख्न सकिन्छ। त्यसो हुँदा मलाई लाग्छ मैले चाहिँ त्यो आधारमा यो साहित्य क्षेत्रलाई चुनेको हुँ र मलाई चाहिँ यो अब आफूले आफ्नो कुरा गरे जस्तो लाग्न सक्छ, तर म चाहिँ जति बेला पनि लेख्न सक्छु। मलाई त्यो घराइसी वातावरण राम्रो भयो भने मलाई मनमा आएका कुराहरू, मैले स्मरण गरेका भोगेका भोगाइहरू त्यो चाहिँ म सहज ढङ्गले लेख्न सक्छु र मलाई लाग्छ म चाहिँ बाँकी जीवन किताबकै सेवामा र किताब लेख्ने कार्यमा नै जाने योजनाका साथ अगाडि आएको छु।